क्या म्याच भयो, क्या म्याच भयो यार, what a match. 50मा 5 गएको, 100मा 5 गएको श्रीलङ्काले 230 रन बोर्डमा बनाउला भन्ने पनि थिएन। अनि पछिबाट आएको वेलालागेले 66 रन हान्छ भन्ने पनि थिएन। अनि चेस गर्न आएको इन्डियाले ओपनिङ पार्टनरसिप 75 रन, 10 ओभरमा 70 रन अनि 75मा 0 विकेट भएको इन्डियाले 230 रनमा चेस गरेर सकाउन्न भन्ने पनि थिएन। तर म्याच हो, कतिखेर कता पासा पल्टिन्छ भन्ने कुरो त थाहा हुँदैन। श्रीलङ्काले सुरुमा हारेको म्याच ब्याट्सम्यानले जिताउनेतिर लिएर गए। अनि फेरि पछि चाहिँ जब जितिसक्यो, 7 विकेट गइसकेपछि जितिसकेको म्याच चाहिँ लास्टमा दुबेले फेरि रन बनाएर लास्ट विकेटको लागि फेरि इन्डियाले म्याच ल्याइहाल्यो। सो अब 16 बलमा 2 रन चाहियो, 1 रन चाहिएको छ, म्याच त ड्र छ। हसरङ्गाले छक्का खायो, चौका खायो असलङ्काले, अनि दुबे एलबिडब्लु आउट। अम्पायरले आउट दिएको थिएन, रिभ्यू नबचेको भए 2 रन भागेको थियो, सकेको थियो, तर धन्न रिभ्यू बाँच्यो रहेछ। अनि 1 रन आयो। अनि लास्ट बलमा फेरि अर्को एलबिडब्लु, दुईवटा विकेट 2 बलमा, match tie, 230 Sri Lanka, 230 India, first ODI. What a climax, what a climax. म्याचको overall कुरा गर्नुपर्दा फर्स्ट श्रीलङ्का ब्याटिङ बस्यो। श्रीलङ्का ब्याटिङबाट निशङ्काले रन बनायो। अर्को त्यस्तो सम्झिन पर्ने नाम चाहिँ आएन। अनि पछाडिको ब्याट्सम्यानहरू 5 पछि कुशल मेन्डिस, फर्नान्डो र समरविक्रमा भन्दा पछाडिको ब्याट्सम्यानहरूले वेलालागेले पनि राम्रो ब्याटिङ गर्यो, हसरङ्गाले पनि राम्रो ब्याटिङ गर्यो। अनि पछाडिकोले पार्टनरसिप राम्रो राम्रो गर्यो। अनि बोलिङ तर्फबाट भन्दा फेरि इन्डियाको बोलिङ तर्फबाट सम्पूर्ण बोलरले, अक्षर पटेलले, वासिङटन सुन्दरले, कुलदीप यादवले, सम्पूर्ण बोलरले राम्रै गरेर 230मा श्रीलङ्कालाई रोक्न सफल भयो। फेरि श्रीलङ्का बोलिङ गर्ने क्रममा इन्डियाबाट शुभमन गिलको खासै ब्याट चलेन, रोहित शर्माको निकै राम्रो ब्याट चल्यो, कोहलीले 24 रन बनाएर गयो। अनि त्यस पछाडिको ब्याट्सम्यान कोही पनि चलेन। श्रेयस अय्यरले पनि स्टार्टिङ पायो, रन बनाउन सकेन। केएल राहुलले जिताउन सक्थ्यो, स्टार्टिङ पायो, रन बनाउन सकेन। वासिङटन सुन्दर 4 नम्बरमा आएको थियो, उसले रन बनाउन सकेन। अक्षर पटेलले राम्रो इनिङ खेल्यो तर जितसम्म जान सकेन टोली। त्यही हो, श्रीलङ्कातिरबाट बोलिङबाट राम्रो दुईवटा फर्नान्डो र पथिराना टिममा थिएन, त्यही पनि राम्रो बोलिङ श्रीलङ्काले एकदमै झकास बोलिङ गर्यो। जो अहिलेको टिमलाई लिड गरिरहेको हसरङ्गा चाहिँ मेन बोलरको रूपमा एकदम राम्रो बोलिङ गर्यो। क्याप्टेन असलङ्काले राम्रो गर्यो। वेलालागे लेफ्ट आर्म अफ स्पिन राम्रो फाल्यो। अर्को सेकेन्ड ओडिआई चाहिँ सन्डेको छ। Best of luck both side.